ओहो
उहाँ देख्नुहुन्न के हाँकेको? त्यो अगाडि।
जिन्दाबाद जिन्दाबाद।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। साथीहरू, तिनकुनेमा विशाल जनसभा जनलहर उपस्थित भइसकेको सन्देश हामीलाई प्राप्त भएको छ। विभिन्न साथीहरूले आफ्नो मोबाइलबाट, सामाजिक सञ्जालबाट सन्देश प्रवाह गरिरहेको छ।
आम्बो ल 360 क्यामेरा चाहिँ कडै हो यार, कहाँ कहाँ आएछ त। हिमालयन टिभीबाट लाइभ।
3, 2, 1, 0.
ओके ल आज चाहिँ पुरै खाली खाली रहेछ, एक राउन्ड घुमेरै आइदिउँ कि मान्छे पनि पाइएन आज। हेलो अनि नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ म यसो तिनकुने जाउँ भनेर आइरहेको छु होइन। खासमा भनेको यहाँ रोड पुरै खाली छ भनेर भिडियो बनाऊँ भनेको त उहाँदेखि त अनि जुलुस त कहाँ कहाँ यो त म त छिर्न सक्दिनँ होला, फर्किन्छु होला यार। ल यहाँदेखि सुरु रहेछ अनि सकेन। आमामामा। ल राजावादीहरू त यहीँदेखि अनि जुलुस सुरु भइसकेछ, फर्किनु त होला नि अब। म त के जुलुसभित्र छिर्न हौ, तैपनि एकचोटि हल्का हेरेर आउनु पर्ला, खोलै खोला जानुपर्छ कि क्या हो। तिनकुनेमा कतिको भिड, तिनकुनेमा त स्योर भिड नै यहीँदेखि सुरु भइसकेछ अनि यस्तो भिड तिनकुनेमा छिर्न सकिएला त, खोला जानुपर्छ बरु खोलातिर। Let's see कस्तो छ त अब कन्डिसन। कन्डिसन त धमाकेदार होला जस्तै छ त, यहीँदेखि थाहा हुन्छ ल। ल जाम त अनि कहाँ हो कहाँ हो, माथि अनि मित्र पार्कतिर त पुरै खाली छ भनेर बसिरहेको, लास्टमा यहाँ चाहिँ रहेछ नि त बबालै जाम। त्यसमाथि गाडीहरू आइरहेछ, जाम त हुने नै भयो होइन, मेन रोडमै भएपछि झन्। उता माओवादीको आन्दोलनमा चाहिँ पुरै क्यामेराम्यानहरू मात्रै छन् भन्ने सुनिरहेको थिएँ होइन। अल्छी लाग्यो भने उतातिर नि हिँडिदिनु पर्ला, कस्तो रहेछ त कन्डिसन भनेर। ल सबजना झन्डा बोकेरै हिँडिरहेछन् त, गइदिउँ न त ल, के छ र तिमीलाई भनेर जस्तो। चलो गाडीमा दौडिरहेछन्। अब म यहाँबाट जान्छु, खोलामा पनि भिड छ भने चाहिँ अनि फर्किन्छु म चाहिँ। को भिडभाडमा गइरहेको छ होइन, यहीँदेखि सुरु है क्या होइन रहेछ। चेकिङ चाहिँ कडै छ जस्तो छ आज। Let's see. Okay यो डिजे एक्सन 2 को चाहिँ एउटा कुरा चाहिँ खतरा छ, स्टडीमा जे स्टेबल राख्ने बेला चाहिँ हल्का जुम हुँदो रहेछ, रक स्टडीमा राख्यो भने चाहिँ वाइड हुँदो रहेछ कि किन हो त्यो चाहिँ थाहा छैन है। रक स्टडी र अल्ट्रा वाइडमा चाहिँ अनि खत्रै वाइड हुने कि यसमा चाहिँ। यसरी हेरी पनि राख्नु पर्दैन होला, साइड साइडमा देखिहाल्छ होला घरहरू। मेरो आँखाले भ्याएको भन्दा पनि डह्रो भ्याउँछ हौ यसले त। धेरै ट्राफिक छ भने चाहिँ फर्किन्छु म, छैन भने चाहिँ उतैबाट लाग्नु पर्ला जस्तो छ। गर्मी चाहिँ लास्टै गर्मी भएको छ हौ आज। हेलो अनि नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ म यसो तिनकुने जाउँ भनेर आइरहेको छु होइन। खासमा भनेको यहाँ रोड पुरै खाली छ भनेर भिडियो बनाऊँ भनेको त उहाँदेखि त अनि जुलुस त कहाँ कहाँ यो त म त छिर्न सक्दिनँ होला, फर्किन्छु होला यार। ल यहाँदेखि सुरु रहेछ अनि सकेन। आमामामा। ल राजावादीहरू त यहीँदेखि अनि जुलुस सुरु भइसकेछ, फर्किनु त होला नि अब। म त के जुलुसभित्र छिर्न हौ, तैपनि एकचोटि हल्का हेरेर आउनु पर्ला, खोलै खोला जानुपर्छ कि क्या हो।
तिनकुनेमा कतिको भिड, तिनकुनेमा त स्योर भिड नै यहीँदेखि सुरु भइसकेको छ। अनि यस्तो भिड तिनकुनेमा छिर्न सकिएला त, खोला जानुपर्छ बरु खोलातिर। Let's see कस्तो छ त अब कन्डिसन। कन्डिसन त धमाकेदार होला जस्तै छ त, यहीँदेखि थाहा हुन्छ ल। ल जाम त अनि कहाँ हो कहाँ हो, माथि अनि मित्र पार्कतिर त पुरै खाली छ भनेर बसिरहेको, लास्टमा यहाँ चाहिँ रहेछ नि त बबालै जाम। त्यसमाथि गाडीहरू आइरहेछ, जाम त हुने नै भयो होइन, मेन रोडमै भएपछि झन्। उता माओवादीको आन्दोलनमा चाहिँ पुरै क्यामेराम्यानहरू मात्रै छन् भन्ने सुनिरहेको थिएँ होइन। अल्छी लाग्यो भने उतातिर नि हिँडिदिनु पर्ला, कस्तो रहेछ त कन्डिसन भनेर। ल सबजना झन्डा बोकेरै हिँडिरहेछन् त, गइदिउँ न त ल, के छ र जिन्दगीको भनेर जस्तो। यहाँबाट चाहिँ एयरपोर्ट सिनामङ्गल र तिनकुनेको बिचमा निस्किन्छ हामी। सो यहाँबाट हेरौँ है त कतिको भिड छ भन्ने फर्किन्छु म यताबाट। भिड छैन भने चाहिँ एक राउन्ड तिनकुने घुम्छु भने छैन रहेछ, सबैजना एयरपोर्टमै रोकिएछन् जस्तो लाग्यो मलाई। उता त अनि गौशालाहरूदेखि भिड भएको थियो नि त, गौशाला अरे के अरे पिङ्गला स्थानदेखि एयरपोर्ट गेटसम्म पुरै भिड छ। अब यहाँबाट हामी तिनकुने छिरेर हेरौँ न त के छ कन्डिसन। ओके ल सुरु हुँदै रहेछ बल्ल बल्ल बल्ल। ल जुलुस त यहाँबाट सुरु हुँदैछ, अब कति रहेछ त हेरौँ है त। आधी चाहिँ एयरपोर्टमै अड्किरहेछन्, यो चाहिँ हिँडेर आएका रहेछन् नि त सबै। अब यो आन्दोलनै गर्ने भनेर चाहिँ यो के अरे बिना हेलमेट तिन तिनजना पनि बस्नु चाहिँ नहुने हो, दुई दुईजना गयो भए गइहाल्यो नि होइन। अब मलाई चाहिँ खासमा जुलुसमा सामेल चाहिँ हुनु छैन है, अब हामी चाहिँ हेर्न मात्रै आएको हो। म त राजतन्त्रको विरोधी पनि होइन, समर्थक पनि होइन, गणतन्त्रको विरोधी पनि होइन, समर्थक पनि होइन भनेर हिँड्ने फेरि। आमामा ट्राफिकहरू पुलिसहरू कति हो यति हो नि त सबै छैन, नेपाल पुलिस रहेछ। आम्बो ल आमामा ल कति हो कति हो यहाँ त। ओहो धुल्लामी बनाएको छ फेरि। ओ तिनकुनेको चौर त अनि अब 1 बजेपछि भने हो कि अरे, 1 बजेपछि त अनि यहाँ त हिँड्न नसक्ने हुन्छ त। आम्बो ल यहाँबाट त निस्किन सक्ने अवस्था छ जस्तो लागेन। कता एम्बुलेन्स आइरहेछ हौ, पछाडि हो? ए सर्पाखान हो कि क्या? यस यस। ओहो नि कति हो कति हो मान्छे त यहाँ त। ए रोडमा जान पाउँदैन जस्तो छ त हामी यहाँ, बन्द गरेछ। ओके हामी फर्किन्छौँ अब। ल आजको यात्रा यस्तै हो। अब रत्नपात छिरेर आउनुपर्छ है क्या, गणतन्त्रवादीहरूको पनि हेरेर आइदिउँ। आम्बो नि ल चौर भरिन्छ अब एकछिनमा। यो माथिबाट त त्यति धेरै जुलुस आइरहेको नि, अब यहाँबाट यति धेरै छ, माथिबाट आउँदैछन् है। यो एकैछिनमा अब एक घन्टाभित्र यति धेरै भरिन्छ नि यहाँ। कति बज्यो हेर्नुभयो? 47 भयो त, एक पनि बजेर रहेछ। 12:47मा यति धेरै भिड छ। अब 1-2 बजीतिर चाहिँ यहाँ बसी नसक्नुहुन्छ होला। धुलो आएर फेरि कस्तो भएको हौ। हामी यहाँबाट जान पाउने हो कि नपाउने हो? यहाँबाट पाउँदैन रहेछ।
जाने के सिधै यस्तो घर जाउँ। रत्नबारीमा त अब माओवादीहरूको त्यही क्यामेराम्यानहरू पनि छ भन्ने सुनेको थिएँ, अब छन् त छ होला, किन नहुनु र। ल ओहो कस्तो धुलो आएको, हुरी आउनु लाग्यो क्या। एउटा ग्रुप आइपुग्यो, अब तल अर्को ग्रुप बाँकी होला। आम्मा यहाँ त के हो, पुरै धुलै धुलो छ त। अब घरतिर लाग्नु पऱ्यो, मान्छे पनि छैन, हिँड्ने रोड पनि छैन, गाडी पनि बन्द छ, अब के गर्नु त, हिँड्ने नि घरतिर होइन। ओके अब हामी यहाँबाट सिनामङ्गल भएरै जाऊँ न त एकचोटि, फेरि जाम छ होला, के गर्ने के गर्ने, ठिकै छ। शम्भु मार्ग भएर ओर्लिन मिल्छ त्यही है त, उतैबाट गइ हेरौँ। हावा कस्तो
गणतन्त्र धोका हो,
स्कर्टिङ, पुलिसले नै स्कर्ट गर्दै लगेछ त।
राजसंस्था जिन्दाबाद,
आम्मा जिन्दाबाद जिन्दाबाद।
राजसंस्था जिन्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। साथीहरू, लुम्बिनीमा विशाल जनसभा जनलहर उपस्थित भइसकेको सन्देश हामीलाई प्राप्त भएको छ। विभिन्न साथीहरूले आफ्नो मोबाइलबाट, सामाजिक सञ्जालबाट दर्शकवृन्दलाई सन्देश प्रदान गर्नुभएको छ।
आम्बो ल 360 क्यामेरा चाहिँ कडै हो यार, कहाँ कहाँ आएछ त। हिमालयन टिभीबाट लाइभ भइरहेछ जस्तो त हौ, क्यामेराम्यानहरू पुरै। Okay let's go. ए ल ल ल अर्को जुलुस आउँदै रहेछ, यता जाउँ, छैन त ठाउँ नै। ओहो
उहाँ देख्नुहुन्न के हाँकेको, त्यो अगाडि देखेन।
अरे ओके ल, चाबेलबाट नयाँ आएका रहेछन् राजावादीहरू। सो हामी चाहिँ अब घरतिर लाग्ने हो।